अहिलेको संविधानमा धर्मनिरपेक्षता अपरिवर्तनीय छैन। जनताले चाह्यो भने परिवर्तन गर्न सक्छ, त्यो संवैधानिक बाटोबाट पनि परिवर्तन गर्न सक्नेछ। त्यति मात्र होइन, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले हिम्मत गर्नुभयो भने 50,000 हिन्दूहरू काठमाडौँमा गएर 7 दिन मात्रै बस्ने हो भने अहिले नै पल्टेर हिन्दू राष्ट्र कायम हुन सक्छ। तर तपाईँहरूले आफूलाई छान्नु पर्यो, तपाईँको नसामा पानी बग्दैछ कि रगत बग्दैछ, तपाईँले छुट्याउनु पर्यो, छान्नु पर्यो। भविष्यमा तपाईँ हामी त हाम्रा भावी सन्ततिबाट दुत्कारिने पुस्ता हौँ। थुक्क मेरो बाउ, मेरो आमा, मेरो पुर्खा कि विश्वको 3 महत्त्वपूर्ण धर्महरूको उद्गम थलो हिन्दू राष्ट्र, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म जस्ता धर्महरूको उद्गम थलो, जो वैदिक सनातन मान्यताको उद्गम यही भूमिमा भएको थियो, त्यो देशको हिन्दू राष्ट्र समाप्त हुँदाखेरि पनि एक लौरो खान पनि तयार भएन छ, बाहिर निस्केर छ भनेर दुत्कारिने पुस्ता हौँ हामी। त्यो सच्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु, हामीले हिन्दू राष्ट्र पुनर्स्थापना अभियानको लागि एक ठाउँ उभिएर लड्ने सङ्कल्प गरौँ। हिन्दू राष्ट्र पुनर्स्थापना टाढा छैन।